आज हामी क्लास 12 को फिजिक्सको एउटा सानो topic conversion of galvanometer into ammeter गर्न गइरहेका छौँ। यसको लागि सबैभन्दा पहिला हामीलाई एमिटर भनेको के हो थाहा हुनुपर्छ। एमिटर भनेको एउटा यस्तो इन्स्ट्रुमेन्ट हो जो चाहिँ एउटा सर्किटमा कति करेन्ट पास भइरहेछ त्यो पत्ता लगाउनलाई युज गरिन्छ। र एमिटर भनेको जहिले पनि सिरिजमा जोडिन्छ। It is always connected in series. यो सिरिजमा जोडेपछि यसले चाहिँ यो सिरिजमा जोडेपछि यसले जस्तै यो एउटा एमिटर हो, यसलाई एउटा भोल्टेज सोर्सबाट जोडिएको छ। यहाँ मानौँ यहाँ एउटा रेजिस्टेन्स छ, यहाँ आई आउँछ भने एमिटरले कति पनि करेन्ट कन्ज्युम गर्नुहुन्न, त्यही भएर एमिटरको resistance nearly equal to zero राख्नुपर्छ जहिले पनि। त्यही भएर यो सिरिजमा जोडिसकेपछि यसको रेजिस्टेन्स भनेको resistance of ammeter is very small or ideally zero. ल हामीले अब एउटा एमिटर कन्स्ट्रक्ट गर्नु छ, केबाट? एउटा ग्याल्भानोमिटरबाट। अब ग्याल्भानोमिटर भनेको एउटा ग्याल्भानोमिटर जस्तै एउटा सर्किट बनाउँ, यो ग्याल्भानोमिटर भयो। यो ग्याल्भानोमिटर भएपछि जहिले पनि हामीले ग्याल्भानोमिटरबाट एमिटरमा कन्भर्ट गर्न एउटा यहाँ रेजिस्टेन्सलाई, कुनै पनि एउटा रेजिस्टेन्सलाई प्यारलमा जोड्यो भने यो ग्याल्भानोमिटर चाहिँ एमिटरमा कन्भर्ट हुन्छ। यो पुरै भनेको यसलाई एमिटर भनिन्छ। अब कसरी हुन्छ म भन्छु, यसको प्रोसेस कस्तो हुन्छ म भन्छु है त। जसरी नै एउटा यहाँ ग्याल्भानोमिटर छ, यहाँ एउटा ग्याल्भानोमिटर छ, त्यसपछि यहाँ एउटा एकदम लो रेजिस्टेन्स भएको सन्टलाई जोडिएको छ। लो रेजिस्टेन्स एउटा रेजिस्टरलाई जोडिएको छ। त्यो लो रेजिस्टेन्स रेजिस्टरलाई चाहिँ low resistance connected in parallel with galvanometer is called as shunt. हामीले यसलाई सन्ट भनिन्छ, एस भनेको सन्ट हो, यसलाई एसले रिप्रेजेन्ट गरिन्छ। अब हामीले के एजुम गर्नु पऱ्यो भन्दाखेरि जी भनेको रेजिस्टेन्सको ग्याल्भानोमिटरको रेजिस्टेन्स, ग्याल्भानोमिटरको रेजिस्टेन्स भनेको जी मानौँ। त्यसपछि के मानौँ, अनि आई भनेको म्याक्सिमम करेन्ट, I भनेको टोटल करेन्ट। जस्तै यो पुरैलाई एमिटर भनिन्छ भने यो आई भनेको maximum current that passes through the ammeter, I भनेको चाहिँ म्याक्सिमम करेन्ट। अब यो आई जान्छ, यो आई गइसकेपछि दुईटामा डिभाइड हुन्छ र दुईटामा डिभाइड हुनु भइसकेपछि यो आइजीतिर जाने भनेको यो आइजी मानौँ, यसलाई जीतिर ग्याल्भानोमिटरतिर जाने म्याक्सिमम करेन्टलाई आइजी मानौँ र यता तल कति जान्छ, I minus IG जान्छ। यो किर्चफ्स ल अनुसार कुनै पनि एउटा जङ्सनमा आउने करेन्ट र बाहिर जाने करेन्ट इक्वल हुन्छ भनेको यस्तो छ भने I one equals to I two plus I three हुन्छ। त्यही अनुसार यहाँ आई आएर यहाँ आइजी गइसकेपछि बाँकी करेन्ट यताबाट जान्छ I minus IG, र यो फेरि यताबाट यता जाँदाखेरि फेरि यो आई नै भएर जान्छ। त्यसपछि अब हेरौँ यो आइजीलाई चाहिँ, यो आइजी भनेको चाहिँ maximum current that can be pass through the galvanometer, अनि त्यसपछि यो सन्टमा पास हुने करेन्ट कति हुन्छ, I minus IG. अब यो जी र एस प्यारलल छ, हामीलाई प्यारलल केसमा के हुन्छ थाहा छ, जस्तै यो दुईवटा प्यारलल छ भने यो प्यारलल भइसकेपछि सर्टेन भोल्टेज सप्लाई छ, यो आर वान छ, आर टू छ। प्यारलल भइसकेपछि हामीलाई के थाहा हुन्छ भन्दाखेरि भोल्टेज जहिले पनि प्यारलले डिभाइड हुँदैन, करेन्ट डिभाइड हुन्छ प्यारलल केसमा। भोल्टेज चाहिँ यहाँ लाग्ने र यसको अक्रसमा लाग्ने voltage VR1 equals to VR2 हुन्छ जहिले पनि, यो सम्झिराख्नु होला। भोल्टेज जहिले पनि प्यारलल सर्किटमा डिभाइड हुँदैन। प्यारलल सर्किटमा भोल्टेज एउटा ब्रान्चको रेजिस्टेन्स र अर्को ब्रान्चको रेजिस्टेन्समा इक्वल हुन्छ। जस्तै यो केसमा VR1 equals to VR2 भयो। त्यसरी नै यहाँ के छ, यो दुईवटा प्यारलमा छ, एसको अक्रोसको भोल्टेज र जीको अक्रोसको भोल्टेज जहिले पनि इक्वल हुन्छ भनेको PD across S equals to PD across G भनेको पिडी अक्रस एस भनेपछि पी भनेको के हो, V equals to IR formula थाहा छ हामीलाई, भी भनेको आइआर, आइआर एसको अक्रोसमा कति करेन्ट आएको छ, I minus IG, I minus IG. R भनेको कति हो, shunt resistance S, PD across G, जीको अक्रोसको पिडी कति, ए अनि यहाँ पनि यो पनि भिए भयो, अनि यो आइआर भयो, सरी यो भी इक्वल्स टु आइआर भयो। पिडी अक्रस जी भनेपछि जीको अक्रोसमा बढ्ने करेन्ट कति, आइजी, त्यसको रेजिस्टेन्स कति, जी। अब यो भयो। अब हामीले I minus IG equals to S equals to IG into G निकाल्यौँ। त्यसपछि अब सन्टको भ्यालु निकाल्यौँ। सन्टको भ्यालु भनेको कति हुन्छ? IG upon I minus IG into G हुन्छ। यो भनेको के भयो? यति भ्यालुको करेन्ट, जस्तै यो एसको भ्यालुको करेन्ट, एस ए सरी एस भ्यालुको रेजिस्टेन्स, एस भ्यालु भएको एस भ्यालु रेजिस्टेन्स, एस भ्यालु भएको रेजिस्टेन्सलाई यदि हामीले ग्याल्भानोमिटरसित, एउटा ग्याल्भानोमिटरसित एस भ्यालु भएको रेजिस्टेन्सलाई, एसको भ्यालु कसरी निक्लिँदो रहेछ? IG minus IG upon I minus IG into G, यसरी जोड्ने हो भने यो पुरै यो अप्टेन हुन्छ नि, यो पुरैलाई हामीले एममिटर भनिन्छ। त्यो एममिटरको रेन्ज कति हुन्छ? जेरोदेखि आई, जेरोदेखि आईको रेन्जको एममिटर हुन्छ। जेरोदेखि आईको किन? किनकि हामीले यहाँ टोटल करेन्ट कति पठाएको थियौँ? आई। यो भनेको म्याक्सिमम् करेन्ट यहाँ पठाएको, म्याक्सिमम् करेन्ट अथवा टोटल करेन्ट, टोटल करेन्ट भनौँ न यसलाई। टोटल करेन्ट यहाँ पठाएको यो आई भयो भनेपछि यो एममिटरको रेन्ज कति भयो? जेरोदेखि आई। यसरी हामीले एउटा ग्याल्भानोमिटरलाई एममिटरमा कन्भर्ट गर्न सक्छौँ। Thank you.